नमस्ते, welcome back to our channel साथीहरू। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु अनि मेरो परिवार पनि सबैजना एकदमै ठिक हुनुहुन्छ। अनि आज चाहिँ शुक्रबार अनि हजुरहरू सबैजनालाई ह्याप्पी फ्राइडे साथीहरू। अनि आज चाहिँ फेरि मैले थुप्रै दिनपछि भ्लग स्टार्ट गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। अनि इफ कोही नयाँ हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला। पुरानोहरूले फुल स्किप नगरिकन भिडियो हेरिदिनु होला भन्दै आजको भ्लग सुरु गर्दैछु साथीहरू। अनि ह्याप्पी फ्राइडे अनि सबैजनालाई हजुर हाई एडभान्समै ह्याप्पी क्रिसमस भन्न चाहे साथीहरू। अनि अब चाहिँ म कहाँ जाँदैछु त? अनि आज चाहिँ मैले बिहान बिहानै नभए पनि 10 बजे भ्लग 10-11 बज्न लाग्यो, 10:30 11 हुन लाग्यो भ्लग स्टार्ट गरेँ। अब चाहिँ जाँदैछौँ मेरो छोराको हेयर कट गर्ने। ओके, मुखमा नहाल्छ छैन खोइ त। हाई, गुड मर्निङ, नमस्ते।
हाई।
दुई हातले त्यस्तो होइन, कहाँ कहाँ गर्ने दुई हातले नमस्ते? मम्मीले कसरी सिकाएको छु? गुड। अनि अब चाहिँ म भनिदिनु त कहाँ जाने छोरा हामी?
बजार।
के गर्न?
केही खानु जाने अनि कोचिङ गर्ने जाने
कपाल काट्न जाने भन्नु न,
सपिङ गर्नु।
सपिङ गर्न नजाने। क्रिसमसको सपिङ लिएर आइसकेको साथीहरू। अब भ्लग बनाउनु पर्छ, भिडियो बनाउनु पर्छ, छोरालाई के किनिदिनु भयो उसको आमा बुवाले भनेर। अनि अब चाहिँ म आज चाहिँ शुक्रबार पनि हो, सायद हटिया पनि यता के के बजार पनि लाग्छ समथिङ। अनि अब चाहिँ हामी जान्छौँ साथीहरू उसको कपाल पार्नलाई, हेर्दै गर्नु होला है त। छोरा अब छोराको हेयर कट गर्न जानु लागेको साथीहरू। ल भनिदेऊ ल,
Bye bye.
आमालाई पनि बाई गरिदेऊ। आमा बस्नुहोस् है भन।
Bye. Bye.
के लिएर आऊ? आऊ ल जाउँ। आफ्नो हिँड्छ अरे आज, राम्ररी हिँड ल, न चल हिँड न ल। हिँडेको त्यसरी नहिँड, राम्ररी हिँड, घिची घिची गर्दैन होइन, खुट्टा बिग्रिन्छ त्यसरी घिची घिची गर्दै हिँड्नुहुन्न सानो बेबी। ल हिँड हिँड छिटो हिँड न, अब हेरेको हेरे भयो, ल हिँड छिटो। अरे त्यो चाहिँ भन्नुहुन्न, भाग भन्नुहुन्न बेबीलाई। खुट्टा देखेर नहिँड्नु, छ्या ठिक भइसकेको छ त्यसरी हिँड्नुहुन्न। ए अब ठोक्यो। पुगिसक्यौँ हामी चाहिँ। अब कपाल काट्ने है छोरा सुरु। ज्ञानी भएर बस्नुहोस् है बेबी। ल एकदम बेस्ट हेयर लाग्यो मलाई चाहिँ यहाँ। लगभग सकिन सकिन लाग्यो।
ल लाइन तानिदिन्छु ल।
कपाल काटेर हिरो भएर के खाएको देखाइदेऊ त ममुलाई। मिठो छ? हजुर ल, घाम लागेछ बल्ल।
उहाँ पसलै पछि खानुपर्छ, फेरि चोकोपाई किन्नु लाएर खाँदै जम्प जम्प गर्दै हिँड्दै हुनुहुन्छ। अनि अब गएर चट्ट उसलाई नुहाइदिनुपर्छ साथीहरू, घाम लागिरहेछ। हिँड हिँड हिँड, दायाँ बायाँ नहेरी हिँड। अब के खानु पर्यो र तिमीलाई? के ल्याइदिनु भएको मामाले? ओहो हो, खोइ हेरौँ। ओहो सग्लै पो रहेछ त खोइ।
आधी काटेर
आमा हो, मामाले त अनि सिँगै केक ल्याइदिनु भएछ त।
भात बसाइदिनु पर्छ, भात
निकाल्नु त यो प्याकेट टक्क सिधा पारेर पुरै निकाल्नु न, बुनै हो झोलै बाहिर बिस्तारै बोकेर लग्दा भयो भने झोला किन चाहियो त।
अनि अहिले लानु पर्दैन।
तिमी
वा, मामाले त दिप्सन र भान्जालाई त खतरा केक ल्याइदिनु भएछ त। ल आमामा, कपाल पनि काट्नु, आजै केक पनि ल्याइदिनु भएछ मामाले।
यता यता खाऊ न, यहाँ यहाँ
ल पख्नु न, यो निकालेर काट्नुपर्छ कि सबै दलिन्छ हौ। पख न,
ठुलोवाला नि कति 500को 600
जतिको भयो भने ल्याइदिएपछि के सोधी रेट सोधिराख्ने कि खुसी भएर खाने होइन सानो?
होइन, 600 दाम यति पर्छ भनेर खानु त।
ल बुवालाई दे,
यसरी निकाल्ने हो कि। ल वाउ,
ल खाऊ। ए लाने बुवालाई दियो अनि माथि हिँड न,
हात नहाल नि त्यसरी। लु बुवालाई दिनु माथि खाने माथि। वाउ, ल मामाले ल्याइदिनु भएको केक। ल दिप्सना राखिदिनु।
दिप्सनमा राखिदिनु।
सब हुर्को हुन्छ नि फेरि।
ल यताबाट काट्नु पर्छ, निकाल्नु त
काट्न त कुन यो काट
यताबाट, त्यो च्यात्ने होइन के। झार्दै सरप्राइज, को आउनु भएको छ?
ओ भान्जो,
खोइ जाऊ ह्यान्डसेक माया।
आमै आमै,
अब जाने बित्तिकै खै त माया गरिदिएको मामालाई,
माया गर यहाँ यता, म गर्छु गालामा, उता यता गालामा।
कपालै कपाल छ के को।
के छ
माथि जाऊ माथि
के खायो? खाइसक्यो, मिठो भयो गाला पनि।
कक गर्नु,
को को गर्नु? आमै, के हो?
कपाल काटेर आएकोमा भन्देऊ न, म हिरो भएको छुइनँ मामा भन न।
हिरो, मेरो भान्जा हिरो है।
ल दिनु भएको उसलाई चाट्नु पर्ने खानु पर्ने, भिडियो पनि कति नराम्रो आएको हो, लाइट परेर। लु लु भुइँमा बस्छ लु हिँड। हामी चाहिँ
बोला बाहिर
केक खाँदै घाममा बसेर। बेबी मिठो छ
छैन गइसक्यो त। अघि थियो कि माग्न पाएको, उसलाई फेरि।
माया?
मामा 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 बोलाएको मामा मामा
सन्चै हुनुहुन्छ? हजुर हजुर हजुर, हो र? हो हजुर। चाहिँ नुहाएर पनि एकदमै क्युट देखिनु भएको छ, दौरा सुरुवाल लगाएर हिरो हुनु भएको छ। हाई बेबी, दर्शन, दुई हातले दर्शन गर्नुहोस्। ल मेरो बेबी चाहिँ यहाँ हुनुहुन्छ, मेरो छोरा। ल हजुरहरूलाई मेरो छोराको हेयर स्टाइल कस्तो लाग्छ साथीहरू? मनपर्छ भने कमेन्ट गर्नुहोला, धेरै माया दिनुहोला। ल उल्टो चप्पल भयो छोरा। छोरालाई नुहाइ धुवाइ गरेर चटक्क बनाएर उसलाई दौरा सुरुवाल पनि लगाइदिएँ। अब तेल चाहिँ घाम छैन, आज हावा चलिरहेको छ, त्यही भएर तेल चाहिँ म लगाइदिँदिनँ, बेलुका सुत्ने बेलामा लगाइदिन्छु साथीहरू। अनि मेरो छोरा चाहिँ यहाँ हुनुहुन्छ, एकदमै क्युट बेटा यहाँ हुनुहुन्छ। ल अब एकछिनमा भेट्नेछौँ है त। छोरालाई नुहाइ धुवाइ गरेर ऊ बसिरहेको छ दादासँग, अनि म पनि नुहाइ धुवाइ गरेर कपडा सपडा धोएर फ्रेस भएँ। अब चाहिँ पसलतिर जानु पर्यो, यसो पेट पूजा गर्नु पर्यो नि त साथीहरू।
अनि आजको शुक्रबार चाहिँ हाम्रो यसरी नै बित्दैछ साथीहरू। अब म चाहिँ पसलतिर लाग्छु, खाजा खानु पर्यो, भोक लाग्यो मलाई चाहिँ। अब तल पसल जानु पर्यो। देखाएर खाइदेऊ नि त युट्युब फ्यामिलीहरूलाई एकचोटि थोरै खाएँ ल।
खायो। खाए।
साथीहरू त्यो खान्छौँ म छोरा अनि भेट्छौँ। आज के मौसम हेर्नु है साथीहरू, कस्तो भएको छ एक्कासी बा। तपाईँहरूलाई देखाउँछु ल बेलुकाको मौसम हेर्नु है त। यहाँ त्यो फिल भएको थिएन, आज त पुरा हुस्सु पो लाग्यो एक्कासी। ल हेर्नु न यहाँ साथीहरू। हजुर, ओ my God, कस्तो भएको, चिसो न चिसो हेर्नु नि साथीहरू, हावा हेर्नु नि ल, कस्तो हावा चलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। कस्तो भएको क्या मौसम त एक्कासी ल, यस्तो अँधेरो प्लस अनि कस्तो पुरै हुस्से त हुस्से जस्तो उडेर आएको। यो चाहिँ आज शुक्रबारको हो है। तपाईँहरूकोतिर मौसम के कस्तो छ यो भिडियो हेरेपछि प्लिज कमेन्ट डाउन बिलो है त। बेलुकाको मौसम हेर्नु नि ल, यो कस्तो चिसो आएको एकैछिनमा कस्तो भएको, कस्तो धेरै चिसो। आउन बाहिर देख्न सक्नुहुन्छ है मौसम हेर्नु न मौसम। यो चाहिँ चिसो चिसो मौसममा तातो तातो पोर्क बनाएको साथीहरू, हामी चाहिँ यस्तो चिसो मौसममा यसरी इन्जोय गर्दैछौँ, देख्न सक्नुहुन्छ। हजुरहरूलाई खाउँ खाउँ लाग्यो होला। आजको भ्लग के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला।